नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। वही तपाईँहरूकै अमृतमानको। फेरि पनि आज हामीले नयाँ सिरियलको लागि यो रातमाटे डाँडामा अहिले आइसकेका छौँ। रातमाटे डाँडा भने अब हलचोकभन्दा थोरै माथि पर्छ। त्यही हो, जे होस् आज सुटिङ चाहिँ राम्रै भइरहेछ, मौसमले निकै राम्रो साथ दिएको छ। हेर्दै गर्नु होला त अब के कस्तो हुन्छ सुटिङहरूलाई म तपाईँहरूलाई सानो क्लिप्सहरू पनि देखाउने छु भन्दै एकछिनपछि भेट्ने छु है त। ल, यहाँबाट देखिने भ्यू चाहिँ निकै नै राम्रो छ। अब हाम्रो सुटिङ स्पट भन्ने नै यही नै ठाउँ एकदम निकै नै राम्रो छ। यहाँनिर म मेरो दर्शकहरूलाई थोरै एउटा मेरो कलाकारहरूसँग थोरै जानकारी दिन चाहेँ। उहाँहरूको आज सुटिङ आधा आधी जति चाहिँ स्वयम्भूमै सुटिङ भइसक्यो। अस्तिको भागमा जुन साङ्ग्रेले राम्रो एक्टिङ गरेको छ त्यसमा निकै नै राम्रो रेस्पोन्स आएको थियो। के कस्तो लागिरहेछ त साङ्ग्रे त्यो अस्तिको सुटिङमा?
रमाइलो भएको थियो सुटिङ पनि। दर्शकहरूले कस्तो मन परायो पराएन, हाम्रो चाहिँ राम्रो लागेको थियो।
एकदम राम्रो, दर्शकहरूको राम्रो रेस्पोन्स आएको थियो होइन। अब म गएँ यहाँनिर यो खल पात्रको एकदमै खतरा लुटेरा क्यासिनो बाज सचिनबाट थोरै जानकारी लिउँ।
नमस्कार सबैजनालाई। अब म त सचिन, हजुर सबैले चिनिराख्नु भएको छ होइन। अब यो म चाहिँ अब काम गर्दा गर्दै पनि सुटिङ, अब अङ्कलको सुटिङ यो एलएन भ्लगको हाम्रो यो सुटिङमा साथ दिन पाउँदाखेरि धेरै खुसी लागिरहेछ। मेरो पहिलेदेखिको एक्सपिरियन्स त नभने पनि अब दसैँदेखिको, अस्तिको दसैँ 2082 सालको दसैँदेखि मेरो सुरुवात भएको उहाँहरूसँगको सम्बन्ध यो सुटिङमा चाहिँ। अब यो सुटिङमा यो गर्दै जाँदाखेरि चाहिँ म पहिलाभन्दा धेरै एक्सपिरियन्स भइसकेँ। अब पहिला टिकटकहरूतिर त त्यो त भइ नै हाल्थ्यो, अब त्यही पनि अब अहिले चाहिँ धेरै सुधार आएको छ भन्ने कुरा चाहिँ मलाई मनमा लागिरहेछ। अब अझै आगामी दिनमा हामी अझै राम्रो गर्दै जान्छौँ, मेरो पनि अझै सुध्रिँदै जान्छ जस्तो लागिरहेछ मलाई चाहिँ। अब यति भन्दै अब आजको हाम्रो सुटिङतिर हामी लाग्छौँ है। हजुरहरूलाई सबैलाई धन्यवाद। अझै पनि हेर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, सब्सक्राइब त नयाँले गरिदिनु होला, पुरानोले त सब्सक्राइब गरि नै रहनु भएको छ, र पुरानोले कमेन्ट पनि गरिदिनु होला, के कस्तो लाग्छ, केही मिलेको छैन भने पनि हजुरहरूले भनिदिनु होला। धन्यवाद।
ओके, अब सचिनले दुई शब्द राखे। यहाँ आशिष आज उसको खतरा रोल छ। ऊ चाहिँ अब भनौँ न एउटा लुट्दा लुट्दै एउटा साथीलाई चाहिँ उसले चाहिँ सही बाटोमा ल्याउने चाहिँ उसको भूमिका छ। यो सुट सायद यो सिरियल पछि नै यो भ्लग चाहिँ राखिन्छ होला। र पनि आशिषको नि थोरै जानकारी लिउँ न त।
नमस्ते मेरो दर्शकलाई। अब भन्नुपर्ने कुरा त मैले केही पनि छैन, किन तपाईँहरूले मलाई चिनिसक्नु भएको छ, अब नाम पनि मैले बताइरहन पर्दैन। त्यही पनि अब मेरो नयाँ दर्शकहरूलाई म आशिष रोपाल हो होइन। अब यस क्षेत्रमा म लाग्न त पहिलेदेखि फाटाफुटा लागेको हो र हाम्रो यो सिरियलमा चाहिँ हाम्रो अमृत दाईबाट लागेको चाहिँ लगभग 1.5 वर्ष लगभग कट्यो भने पनि भयो होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ धेरै खुसी नै छु यसमा लागेर र म ह्याप्पी पनि छु। र मेरा साथीभाइहरू पहिलाका टिमहरू कोहीलाई केमा चित्त बुझ्दैन, कोहीलाई केमा चित्त बुझ्दैन होइन। अब उहाँहरू चाहिँ सबै सबै आफै नै जान्ने सुन्ने जस्तो भएर हामीले चाहिँ नआइजो मेरो सिरियलमा नगर, हाम्रो सुटिङमा नआइजो भन्ने यस्ता शब्द चाहिँ हामीले राखेका छैनौँ होइन। तर साथीहरू चाहिँ जे होस् हामीभन्दा अरू कुनै राम्रो ठाउँ पाएर होला, जे होस् हाम्रो पुरानो साथीहरूलाई बिर्सेर गएका छन्। त्यसको लागि चाहिँ म त्यो साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यस्तो चाहिँ कहिले पनि नगर्नुहोस् भन्न चाहन्छु। त्यति भन्दा भन्दै यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
ल धन्यवाद। ल यही हो हाम्रो सुटिङ स्पट। यो निकै नै राम्रो ठाउँ छ। यहाँनिर एकदम शीतलता छ, एकदमै भरिपूर्ण शीतलताको एकदमै खानी नै हो यहाँनिर। यो चैत वैशाखको गर्मी, अहिले त अब वैशाख जेठ पनि लागिसक्यो, जेठको नि मोटामोटी आधा आधी हुन थालिसक्यो। यहाँनिर दुईवटा बाइक अब यतैतिर छ। अब हाम्रो यहाँ सुटिङ अहिले कबिन चाहिँ जुन क्यामराम्यान सुटिङ चाहिँ त्यहाँनिर उसको गाडीमा तेल हाल्नको लागि चाहिँ कबिन चाहिँ बजारतिरै हामीसँग छुट्यो। अहिले हामी उसको वेटमा छौँ। त्यही हो, अब निकै नै रमाइलो भइरहेछ सुटिङ गर्नलाई। अब आशिषले भनिहाल्यो, अब कोही बिना कोही राजा बिना राज्य अड्किँदैन भने जस्तै अब हाम्रो टिममा जे जति छन् सबैजनाले सहकारी मिलेरै गरिरहेछ, मजा लागिरहेछ। ल आज सुटिङ चाहिँ मजाले एकदमै दिन पनि निकै घमाइलो छ। र अर्को एउटा कुरो, आजको हाम्रो लन्च भनौँ कि अब खाना भनौँ, जे होस् अब लन्च र खाना त एउटै एउटै जस्तो हो। र आशिष भाइकोमा आज हाम्रो इन्भाइट छ, सपरिवार सबैजना, स्पेसली नयाँ दुलही बुहारी अमनको दुलै को लागि भयो नि आज स्पेसली हामी त्यहाँनिर सबैजनालाई चाहिँ खानाको लागि इन्भाइट गरेको छ। अहिले हामी यहाँनिर सुटिङ सिद्धाएर अब हामी जानुपर्छ भन्दै ल त अब फेरि बाँकी जानकारी म तपाईँहरूलाई दिँदै जानेछु है। ल यहाँ हाम्रो अहिले फटाफट सुटिङ चलिरहेछ। अघिसम्म कबिनहरू आएको थिएन, प्याटुल स्याटुल हाल्न लगाएको थिएँ। ल फाइनली अब हाम्रो सुट अब लास्ट लास्ट बाँकी छ। यहाँनिर जुन अहिले माथिको सुटहरू सिद्धाइसक्यो, अब फेरि उनीहरूको कपडा फेरेर अर्को सुटको लागि वहाँनिर कपडा फेरेर रेडी हुँदैछन्।
भनेपछि स्क्याप बाँध्न पर्यो।
त्यो अघिको गेटअप चाहियो फेरि। यो डाँडा काँडामा हावाको लागि शीतलको लागि चाहिँ एकदमै बडो मजाको ठाउँ छ। यहाँनिर चाहिँ आनन्द शीतल एकदम मस्त पाराको चिसो हावा चल्छ। ल यहाँनिर अहिले अब
भेट्यो यो त टन्न यो पानी औँला बोट होइन,
पानी अमलाको त खानी नै छ नि।
छ यहाँ कस्तो हुँदो रहेछ?
पानी औँला त त्यो सुगरको लागि त धेरै राम्रो हो नि।
छ कस्तो
सेतो हुन्छ, पानी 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 जस्तो हुन्छ होइन, त्यो भित्र रस हुन्छ, रसभित्र पानी रस।
यत्रो उत्रो पनि हुँदो रहेछ पानी आउने।
यही हो।
ठ्याक्क त्यो न्युरो काँचो न्युरो खा जस्तो बनाउँछ।
ल एउटा सुट सिद्धाएर अहिले फेरि अब उनीहरूले ड्रेस चेन्ज गर्दैछन्। म तपाईँहरूलाई फेरि बाँकी जानकारी दिँदै जानेछु है त। उहाँ ज्वाइँ चाहिँ त्यहाँनिर पानी,
जुत्ता खोलेको छ देखाउनु होइन, त्यहाँभन्दा अरू चाहिँ नदेखाउनु।
ज्वाइँ चाहिँ त्यहाँ पानी अमला खोज्दै हुनुहुन्छ। खै यहाँ पानी अमला टिपेर यहाँ देखाइदिनु त हाम्रो दर्शकहरूलाई। हुन त नदेखाए त को छ र यो पानी अमला।
बरु हामीले देखाउँछ।
मै होला नदेखि
भयो बाबु जुगा लाग्छ नजानु छेउछेउमा मोटो मोटो ऊ त्यहाँ अघि जुगा खेलेर बाहिर घाममा पुरा
लडीबडी लडीबडी गरेर होइन,
सनबाथ लिएर बसिरहेको थियो।
लडीबुडी होइन, त्यहाँ हाम्रो मान्छेको गन्ध पायो होइन, मान्छेको गन्ध लियो होइन,
त्यो पुच्छर घुमाइ घुमाइ बसिरहेको छ।
अँ
अनि त्यसपछि यहाँ बित्ता नाप्दैछ कति बित्तामा भेटिन्छ भनेर।
अँ छोडिदिनुहोस्।
उतै मात्र गर्नु ल, सुन्नुहोस्, अब उतै मात्र गर्नु।
फाइनली अहिले हाम्रो सुटिङ सिद्धिने सिद्धिने लागिसक्यो, किनभने अब यहाँनिर ज्ञान भाइलाई हाम्रो प्रतीक्षा, हामी ज्ञान भाइको प्रतीक्षा गरिरहेछौँ। ज्ञान भाइ कुन बेला आउने हो, ज्ञानेको लागि ज्ञानेले गरेर सुटिङ अलिकति ढिला होला जस्तो छ, किनभने अब ज्ञानेको सुट आउने बेला भइसक्यो। अब ज्ञानेलाई फोन त गरिसकेको छु मैले ज्ञानेलाई, अब ज्ञाने आधा घन्टाभित्रमा आउँछु भनेर भनेको थियो, खै अहिलेसम्म आइपुगेको छैन। अब उनीहरूको सुट लास्ट लास्ट अब यहाँनिर आशिषको र सचिनको सिन चाहिँ अब मोटामोटी एउटा फाइनल टेक छ, त्यसपछि अनि सिद्धिन्छ। अनि त्यसपछि चाहिँ बाँकी रह्यो मेरो र साङ्ग्रेको सिन छ अनि ज्ञाने भाइको सिन छ। त्यो सिद्धिसी चाहिँ अनि आजको सुटिङ चाहिँ हाम्रो सम्पन्न हुन्छ। त्यसपछि अनि आशिषकोमा गएर खाना खानलाई हामी त्यहाँनिर जाँदैछौँ है त। ल त फाइनली टेक अहिले हाम्रो यहाँनिर सुट भइरहेछ। यहाँनिर ज्ञान भाइको लास्ट सिन सुट भइरहेछ, मेरो सिन सिद्धिहाल्यो। अब यहाँबाट म चाहिँ उतातिर ज्वाइँ यहाँनिर सिरियस भएर एकदम शीतल तापेर एकदम आनन्दले चिसो हावा खाइरहनु भएको छ। आशिष, अनि सुटिङ कस्तो भयो आजको? तिमी अझै उतै जाऊ, एन्टी लाइट पऱ्यो।
आजको सुटिङ चाहिँ एकदम राम्रो नै भएको छ, सोचेको जस्तै भएको छ। जस हामी सबै कलाकारहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो भूमिका चाहिँ निभाएको छ होइन, त्यस कारणले गर्दाखेरि
अस्तिको दर्शकहरूलाई यो कथाले कतिको मनमा छुवाइदेला जस्तो
अब यस्तो हुन्छ, त्यो मैले भन्न पर्दा पनि दर्शकहरूले चाहिँ आफैले बुझेर नै हेर्नुपर्ने हुन्छ कि आफैले बुझ्नुपर्ने कुरा हुन्छ, किनकि हामीले चाहिँ अब अस्तिकै कथालाई त्यो सिरियली गइरहेका छौँ होइन, त्यही कथालाई उठाएको छौँ, त्यही हो।
हो? ल धन्यवाद। ल फाइनली हाम्रो सुटिङ सिद्धियो।
अहिले ज्ञान पासा र हामी यहाँनिर सुटिङ उसको र हाम्रो फाइनल सुट थियो। आज ज्ञान भाइ एउटा थोरै हाम्रो दर्शकहरूलाई बताइदिनु त के कस्तो भयो आजको सुटिङ?
ठिकै लागिरहेछ आजसम्म त, दर्शकले पनि राम्रै भनिराख्नु भएको छ।
त्यही त, हुन त तपाईँले पुरै सुटिङ गरेको त देख्नु भएन होइन, हामीले आधा आधी सुटिङ चाहिँ अब भनौँ न बजारतिरै गरेको थियौँ। अब त्यो भरे मात्रै यसको रेस्पोन्स भरे मात्रै थाहा हुन्छ अब भन्दै ल त आजको सुटिङको लागि अहिले हाम्रो अहिले यहीँ स्थगित गरौँ है त। हजुर त्यही हो। अब हाम्रो मेरो यो नेवारी गेटअपमा मेरो सुट भइरहेछ। अब मेरो सुटिङ सिद्धियो, फाइनली अहिले सबै सुटिङ सिद्धिसक्यो। अब आशिष भाइकोमा गइन्छ, अनि त्यहाँपछि खानपिन गरिन्छ। खानापिना गरिसकेपछि अनि त्यहाँपछि अनि के कस्तो हुन्छ फेरि तपाईँहरूलाई जानकारी दिँदै जानेछु है त। ल फाइनली हामी आशिषको घर आइसक्यौँ। यहाँनिर यो आशिषको यहाँबाट चाहिँ दामी फुलहरू छ।
के गरेको त खाएको उसले यता टी सर्ट लाग्ला ल, यो चाट्नु चट्ट चाटिहाल्नु।
ए त्यो कालो टी सर्ट सबै खत्तम पार्यो।
ल होइन, खाए चाहिँ केही फरक परेन।
म त फेरि हान्छु है। अनि कसरी खाएको त खाएको नि?
ल चम्चा ल हात यसो फोहोर गरेर फेरि चम्चा
अहिले खाने तिमी खाने दुई पनि
कति आउँछ यति त निस्किन्छ एकचोटि तताउँदा?
खाने खाएर
निस्किँदैन है। कतिखेर त्यो बनाउनु पऱ्यो मैले?
बाहिरै बसिरह। त्यो निम्ति टिकट भने
अनि त्यो भोलि हुन्छ अहिलेको भाँडाभरि 1-1.5 महिना।
1.5 महिना 2 महिना
अँ हुन्छ हुन्छ। के पसल्ने यसमा? यस्तो राम्रो
सबै सिधै भाँडाको
कहाँ रहेछ र त्यो भाँडा?
चम्चा
भाँडा पो उठाएर ल्याउनु भएछ त।
भाँडा सिद्धेको भाँडा अझै 10 रुपियाँको जति छ।
त्यो फुटेको पानी कहाँ त्यो मादला मादला
रुपियाँको जति अझै छ है।
अब यहाँ भात तरकारी के के पाकेको छ खाएर हुन्छ अरे, फेरि जबरजस्ती हो नि।
आँखा रातो हुन चाहिँ छोडायो।
खाना मन लागेको चिज खानिन्छ नि, जे जे मन लाग्छ त्यतै खानिन्छ नि। भन्नु भन्नु
नानीको तरकारी छुट्याएर राख्नु त।
नानीले खाने भने कि कुखुराको खाने हो कि चिकन खाने हो, अरू खाँदैन।
खोइ त तरकारी नानीको नानीको भाँडा चाहिँ छुट्याएर राखिदिनु त।
त्यो नानीलाई केही राख्दै खाइन्छ। नानीलाई एउटै भाँडामा छुट्टा राख्यो भने चाहिँ यो
अँ
हजुर, के भन्नुभएको हजुर?
नानीलाई कि चिकनको रे कि कुखुराको मासु छुट्याएर राखिदियो रे।
कतिखेर?
आज हाम्रो सुन किन्ने कलाकार हो।
सुन कलाकार
मैले चाहिँ आफ्नो चाहिँ बेचिरहेको छु, अरूको चाहिँ पसलमा सुन पसल सब भनेर बसेको।
कहाँ खै त्यो?
क्यामेरा पनि सुन पसलको सब ब्याटम्यान।
ल फाइनली अहिले आशिषको कोठाबाट अब हाम्रो खानापिना सुरु हुँदैछ। दिउँसो जति खानेले खाइसके, अब हाम्रो बाँकी खाना थोरै बाँकी थियो। अब हाम्रो खाना अब सुरु हुँदैछ। उतापट्टि बुहारीहरू लागिमेली गरिरहेछन्। यो चाहिँ हाम्रो आशिष भाइको यो चाहिँ गेस्ट रुम भयो। यहाँनिर चाहिँ अनि एकदम यहाँनिर एकदम यो फोटो कसको हो मैले थाहा पाइनँ। बुवाको
बाको बुवाको
त्यो त म बाइक जानु मन लाग्छ
अनि बुहारीको,
मेरो आमाको
श्वास गर्नु
यहाँनिर भाइ बुहारीको छन्, छोरीको,
अरू भन्दा आफूलाई
आमाको भइगयो,
ल आमाको,
यही हो भनौँ न।
ल यहाँनिर आफ्नो फ्यामिली फोटो चाहिँ ग्लासमा अहिले ग्लासमा राख्ने चलन आएको छ भन्ने मलाई चाहिँ लाग्यो यहाँनिर। जस आशिषले चाहिँ राम्रो कलेक्सन गरेर एउटा यहाँनिर अब हुन त ऊ अब दारू सारू खाँदैन तैपनि यहाँनिर वाइन ग्लासहरू सबै बियर ग्लास टोटल। अनि यहाँनिर आएर पुरानो पुरानो डिजाइनका भाँडाहरू।
बल्ल बल्ल हाँसो लगाइरहेको छु नगर।
यो चाहिँ हाम्रो आशिष भाइको रुम भइहाल्यो। यो चाहिँ उसको प्राइभेट रुम। यहाँ जो पाए उसलाई छिर्ने एलाउड छैन। मैले भिडियो बनाउनलाई मात्रै वास्तवमा छिरेको। यहाँ मैले भिडियो बनाइरहेको छु। शर्मिला दुलै जस्तो बनेर बसिरहेछिन्।
मेरो बहिनी, मेरो बहिनी
यहाँ रुमको एट्याचसँगै एउटा टोयलेट बाथरुम पनि छ। ल त मेरो खानाको थाली आइसक्यो। यहाँनिर एकदम नर्मली तरिकाले मैले यहाँनिर काउली र चिकनको रस मात्रै लिएको छु।
खान त मामालाई चाहियो नि तरकारी।
मामाले खाइसक्नुभयो।
खानु हो गम गम पनि मेरो अनुहार ताकेर बस्ने होइन, अनुहार नराख्नु।
होइन होइन, सानो मामालाई दिनु भएको छैन होइन? खोइ यहाँ।
खै आउँछु मैले भोक लाग्यो होला कि करेन्ट चौचो पकाइदिँदिनँ त म।
करेन्ट चौचो नदे।
कस्तो सजिलो रहेछ यसो होइन?
खाइदिने। त्यो खान्छु भने नि खानिदिने होइन। बिरामीबाट उठिरहेको नखाऊ है नखाऊ।
आधा र दुई
करेन्ट चौचो भने खाँदै हुँदैन।
चौचो खाना कुनै पनि चौचो खानु हुँदैन।
होइन, करेन्ट चौचो त धेरै।
3000 कहिले 500 रुपियाँ दिएन मलाई।
आलुको अचार हाल्दैछु मैले माइजूलाई।
बाइन्ड गरिसकेको छ।
साइडमा आलुको अचार हाल्नु।
ल त अब फाइनली अहिले हामीले खानापिना गरेर अब हामी यहाँबाट निस्किसक्यौँ। कविनहरू र बुहारी चाहिँ उसमा स्कुटीमा गयो। अब यहाँनिर आशिष भाइ हामीलाई यहाँनिर पुऱ्याउन आइरहेछन्। हेलो सानी,
कोच देऊ, कोच देऊ।
ल हाम्रो आशिष भाइहरू चाहिँ यहीँभित्र बस्ने हो। यहाँको वातावरण, यहाँको भ्यूहरू नि निकै नै राम्रो छ। त्यही हो, अब यो भिडियोबाट लास्टमा भइसक्यौँ। अब हामी यहाँनिर ट्याक्सी वेटिङमा छौँ, अब कुरिरहेछौँ भन्दै यही भित्रबाट चाहिँ आशिष भाइको रुममा गइन्छ। सबैसँग बिदाबारी गरेर ल सबैजना जतिजनाले भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। यो भिडियो अब कहिले म अपलोड गर्छु थाहा छैन, त्योभन्दा अगाडि चाहिँ म सिरियल अपलोड गर्दैछु भन्दै अब यो भिडियोबाट ल म छुट्टिन चाहन्छु। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। ओके, सबैजनालाई बाई बाई भन्दै ओके गुड नाइट है त।